महान्यायाधिवक्ता अग्नि खरेलद्वारा पदबाट राजीनामा, सक्रिय राजनीतिमा फर्किने प्रतिक्रिया। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलको राजीनामासँगै नयाँ महान्यायाधिवक्तामा अधिवक्ता रमेश बडालको नाम सिफारिस। आइतबार 11 बजे शपथ ग्रहण। एमाले विभाजनको खतरा उत्पन्न भएको वामदेव गौतमको भनाई। ओली पक्षबाट फागुन 28 गतेका निर्णय फिर्ता हुनुपर्नेमा जोड। प्रतिनिधि सभा बैठकमा दलका दोस्रो तहका नेताद्वारा सम्बोधन। अधिकांश दलद्वारा प्रधानमन्त्रीको राजीनामा माग। प्रधानमन्त्री बन्न नपाएकाहरूले प्रतिगमनको भाष्य प्रयोग गरेको परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। वर्तमान सरकारले उल्लेखनीय काम गरेको दावी। नेकपाबाट निर्वाचित जनप्रतिनिधिलाई विदाई गर्नुपर्ने कंग्रेस नेता गगन थापाको भनाई। पार्टी विभाजन भएपछि नेकपाबाट निर्वाचितलाई जनप्रतिनिधि मान्न नसकिने जिकिर। हस्तक्षेप गर्नेले संविधानको पालना नगरेको जसपा नेता राजकिशोर यादवको भनाई। आफूहरू संविधान जोगाउने आन्दोलनमा रहेको प्रतिक्रिया। नेकपा भित्रको विग्रह र फुटका कारण संसदमा अस्थिरता आएको राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलको भनाई। नियन्त्रण गर्न नसके प्रतिगामी शक्तिको चलखेल हुने जिकिर। संसद पुनर्स्थापनापछि सांसदहरूको खरिद हुने चिन्ता जनतामा रहेको नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको भनाई। भारतसँगको खुल्ला सिमाना बन्द गर्न माग। प्रतिनिधि सभाको बैठक चैत 10 गतेसम्मका लागि स्थगित। मंगलबार 1 बजेका लागि बैठक बोलाइयो। प्रधानमन्त्री केपी ओलीले नैतिकताका आधारमा राजीनामा नदिएर जितिया शासक जस्तो बनेको पम्फा भूषालको भनाई। आत्मसमीक्षा गर्न सुझाव। प्रतिनिधि सभाको बैठकमा सहभागी नहुने सांसदहरूको नाम संसदमा सार्वजनिक। अनुपस्थित सांसदहरूको नाम सभामुखले बैठकमा पढेर सुनाए। ललिता निवास जग्गा प्रकरणको सुनवाई विशेष अदालतमा जारी। आरोपी दीप बस्न्यातको मुद्दा आज पनि हेर्न नमिल्नेमा। जातीय छुवाछुतका पीडकको संरक्षणमा नेताहरू नै लाग्दा जातीय विभेद रोक्न समस्या भएको कानुन मन्त्री लीलानाथ श्रेष्ठको भनाई। कानुन मात्रै विभेद अन्त्यको औषधि नभएको जिकिर। नेपाली कंग्रेसका नेता नवीन र राज जोशीको उपचारमा सरकारले 10 लाख सहयोग गर्ने। जोशीको अहिलेको अवस्था गम्भीर रहेको अस्पतालद्वारा जानकारी। कमल पोखरीमा 2 करोड 50 लाख लिटर पानी भर्ने काठमाडौँ महानगरपालिकाको योजना। पोखरी पुनर्निर्माणको काम 70% भन्दा बढी सम्पन्न। दक्षिण कालीको जंगलमा भेटिएको दुई शवको पहिचान खुल्यो। काभ्रेका मंगल तामाङ र नुवाकोटका अर्जुन खड्का रहेको प्रहरीको भनाई। नजिकै विषको बोतल फेला। पूर्वी चितवनको कालिका नगरपालिकामा ट्र्याक्टरले ठक्कर दिँदा स्कुटर चालक मृत्यु। मृत्यु हुनेमा 28 वर्षीय गङ्गा मगर। पछिल्लो 24 घण्टामा 125 जनामा कोरोना संक्रमण पुष्टि। यससँगै नेपालमा संक्रमितको संख्या 2,75,750 पुग्यो। कोरोनाका कारण थप एकजनाको मृत्यु। हालसम्म मृत्यु हुनेको संख्या 3016 पुग्यो। पछिल्लो 24 घण्टामा थप 123 जना कोरोना संक्रमणबाट मुक्त। योसँगै निको हुनेको संख्या 2,71,733 पुग्यो। फागुनसम्म 9.5 खर्बको आयात र 81 अर्बको निर्यात, 80 अर्ब 77 करोड रुपियाँको मालवस्तु निर्यात, 2 खर्ब 80 अर्ब 81 करोड राजस्व असुली। पहिलो त्रैमासमा नेपाल पुनर्बिमा कम्पनीले गरे 2 अर्बभन्दा बढी बिमा शुल्क आर्जन। कम्पनीको हाल 10 करोड चुक्ता पुँजी। राष्ट्रिय वाणिज्य ब्याङ्क र संघीय संसद सचिवालय बीच सम्झौता। सचिवालयका कर्मचारीहरूलाई पेसाकर्मी सरल कर्जा प्रवाह गर्ने सम्बन्धमा सहमति। सरकार र विश्व ब्याङ्क बीच 2 अर्ब 80 करोड बराबरको वित्तीय सम्झौता पत्रमा हस्ताक्षर। 71 करोड रुपैयाँ अनुदान र 2 अर्ब 9 करोड सहुलियतपूर्ण कर्जा। कोरोना खोप किन्न विश्व ब्याङ्कले नेपाललाई दिने भयो 8 अर्ब 70 करोड ऋण। सहयोगबाट नेपालले कम्तीमा 1/3 जनसङ्ख्यामा खोप पुर्याउन सक्ने। सरकारले इन्धनको मूल्य बढाएसँगै वायुसेवा सञ्चालकहरूले फेरि हवाई भाडा बढाए। शुक्रबार राति 12 बजेपछि लागू हुने।
सुनसरीको इटहरीमा निजी विद्यालयहरूले लकडाउनको समयमा समेत शुल्क असुल्न खोजेको भन्दै 11 र 12 कक्षाका विद्यार्थीले आन्दोलन गरे। दोगढ आइरन उद्योगका सञ्चालक प्रकाश दोगढ चेक अनादर सम्बन्धी कसुरमा पक्राउ, 5.5 लाखको चेक बाउन्स। लागु औषध खैरो हिरोइनसहित 17 वर्षका किशोर वीरगञ्जबाट पक्राउ, खैरो हिरोइन 30 ग्राम फेला। सिटिभिटीको परीक्षामा चिट चोर्न सघाएको आरोपमा जनकपुर धामबाट 5 जना पक्राउ, फोटोकपी गर्ने व्यक्तिले नै चिट तयार गरिदिने रहस्य खुलासा। अग्नि ग्रुपले नेपाल भित्र्यायो जावाका मोटरसाइकल, देशभरका सबै सोरुममा उपलब्ध। झापाको हल्दीबारी गाउँपालिका 1 गोलधापका क्यान्सर पीडित एक पुरुषको उपचारमा आर्थिक अभाव, 65 वर्ष लीला प्रसाद घिमिरेद्वारा सहयोगको याचना। हुम्लामा ग्यासको मूल्य 14,000बाट घटेर प्रति सिलिन्डर 8,000मा झर्यो। 3वटा गाउँपालिका राष्ट्रिय सडक सञ्जालमा जोडिएपछि मूल्य घट्यो। अमेरिकाको न्युयोर्कमा कुटिए नेपाली लेफ्ट चालक आशिष सापकोटा, मुख र कानमा चोट, अनुसन्धान जारी। नेपाल टेलिभिजनको महाप्रबन्धकमा फुलमान बल नियुक्त, खुला प्रतिस्पर्धा मार्फत 4 वर्षका लागि नियुक्त भए। हुम्लाको लिमी नाका खुल्न 5 महिना लाग्ने, लिमी प्रवेश गर्ने 2वटा नाका हिमपातपछि बन्द। मोटोपन घटाउँछ भन्दै ग्रीन कफी बेच्ने एकजना पक्राउ, पक्राउ पर्नेमा नयाँ बजार खुसी बिउ बस्ने 42 वर्षीय आशिष आचार्य। सप्तरीको एक कृषि फार्ममा आग लागि 20 गाई जलेर मरे, करिब 50 लाख बराबरको क्षति भएको जानकारी। कालीगण्डकीमा पानी जहाज सञ्चालनका लागि सर्वेक्षण, पाल्पाको रामदेदेखि देवघाटसम्म सञ्चालन गरिने। जनकपुरमा घरबाट बेपत्ता पारिएका झा दम्पति अझै बेखबर, प्रहरीद्वारा अनुसन्धान जारी। विराटनगर महानगरपालिकामा स्थानीय आपतकालीन कार्यालय सञ्चालन, विपदमा परेका नागरिकलाई सेवा दिने उद्देश्य। PCR परीक्षणका लागि बढी रकम असुल्नेसँग धरौटी माग, 2 अस्पताललाई कारबाही गर्ने जिल्ला प्रशासन कार्यालय चितवनको चेतावनी। 16 लाख ज्येष्ठ नागरिकले लगाए खोप, दोस्रो चरणका अभियानमा 22 लाख ज्येष्ठ नागरिकलाई खोप प्रदान गर्ने लक्ष्य। सगरमाथामा पुगे आइसफल डाक्टर, बाटो बनाउन सुरु, रुटमा भर्याङ राख्नेदेखि डोरी टाङ्ने काम समेत गरिने। शुक्रबार सुनको मूल्य तोलामा 500ले घटे, छापावाल सुन प्रति तोला 86,700 रुपियाँमा कारोबार। विश्वभर कोरोनाले मृत्यु हुनेको संख्या 27 लाख नाघ्यो, पछिल्लो 24 घण्टामा 10,465 जनाको मृत्यु। छिमेकी मुलुक भारतमा कोरोना संक्रमण बढ्दो, पछिल्लो 24 घण्टामा 39,000 भन्दा धेरैमा संक्रमण। चीनको तिब्बत स्वायत्त क्षेत्रमा शुक्रबार 6.1 म्याग्निच्युडको भूकम्प, कुनै क्षति भए नभएको बारेमा विस्तृत विवरण आउन बाँकी। महामारीका बीच कार्यालय विस्तार गर्दै गुगल 7 अर्ब डलर लगानी गर्ने घोषणा। नेपाल सुपर लिगका लागि 8 खेलाडी सर्वाधिक महँगो मूल्यमा अनुबन्धित, प्रति व्यक्ति 2 लाखमा सम्झौता।